स्थानीय तहमा जनप्रतिनिधि आए पनि बाजुरामा विकास निर्माणले गति लिएको छैन। निर्माणाधीन साफे मार्तडी सडक शिलान्यास भएको 23 वर्षमा पनि पूर्ण रूपमा बनेको छैन। गुइगाड खोलामा बनाउन लागि पुल 8 वर्षदेखि अलपत्र अवस्थामा छ। कृषि सडक र मार्तडी कोल्टी सडकको शिलान्यास भएको 18 वर्षमा पनि पुरा भएको छैन। खानेपानीको चरम अभाव रहेको बाजुरामा समस्या समाधानका लागि पहल भएको छैन। खेलाडीहरूको लागि बनाउन लागि कभर हल पनि अलपत्र अवस्थामा छ। झोलुङ्गे पुलहरू समेत पुराना र जीर्ण भएका छन्। बजेट थोरै हुँदा र ठेकदार कम्पनीको लापरवाहीले आयोजनाहरू अलपत्र भएको स्थानीयको भनाइ छ। पहिरोले उच्च जोखिम रहेको बाजुरामा स्थानीय काठको पुलबाट आवत जावत गर्न बाध्य छन्।
विशेष गरेर यो क्षेत्र पहाडी विकट क्षेत्र भएकै कारणले यहाँको रोडलाई लिङ्केज गरिदिनुपर्छ। यहाँको रोडलाई राष्ट्रिय योजना आयोगले हटाइएको छ। आज मार्तडीसम्म पिच भएको छ, यहाँभन्दा माथि रोड बनेको छैन। यो रोडलाई लिङ्केज गर्ने गरी बजेट हालिनुपर्छ। अनि त्यसपछि गएर यहाँका बत्ती भयो, खानेपानीको क्षेत्रमा पनि पैसा हालिनुपर्छ। यो वर्ष आएको बजेटले जो गाउँपालिका र नगरपालिकामा आएको बजेटले नै नभ्याउने भएकाले नेपाल सरकारले एकदमै दिगो योजनालाई रोजेर नै बजेट हालिनुपर्छ भन्ने मलाई लाग्छ।
यो तपाईँको अलपत्र परेका योजनाहरू छन् जुन रकम अभावका कारणले गर्दाखेरि आधा काम हुने, कुनै पुलहरू त्यस्तै चाहिँ संरचना बनेका छैनन्। र हाम्रा केन्द्रीय लेभलका नेताहरू र सभासदज्यूहरू र प्रान्तका चाहिँ सभासदज्यूहरूले यसको एकदम सम्भावना चाहिँ यहाँले उहाँलाई राम्रोसँग जानकारी छ। यो कुराहरूले चाहिँ अहिलेको बजेट अलि पर्याप्त मात्रामा भएन भने यी संरचनाहरू पुरा हुन सकिँदैन भन्ने कुराहरू चाहिँ यहाँहरूका बिचमा मैले राखेँ।
यो जिल्लामा विशेष गरी यहाँ विकासका पूर्वाधारहरू एकदमै तल छ होइन, मानव विकास सूचकाङ्कमा पनि एकदम पछाडि छ। राज्यले बजेट एलोकेसन गर्दाखेरिमा सबभन्दा पहिले विकासका पूर्वाधारहरू सिर्जना गर्नु पर्यो र शिक्षा क्षेत्रका साथसाथै स्वरोजगारमूलक कार्यक्रम र रोजगारी सिर्जना गर्ने खालका चाहिँ कार्यक्रमहरू राज्यले चाहिँ यहाँ सिर्जना गर्नु पर्यो।
विकासका आयोजनाहरू अलपत्र हुँदा उद्योगी व्यवसायी समेत मारमा परेका छन्। राष्ट्रिय गौरवका आयोजना निर्माणका लागि स्थानीय सरकारले पहल गर्नुपर्नेमा जोड दिएका छन्।
तेरो वा मेरो नभनी नम्बर 1 बाटोमा यो बजेटमा पहिलो प्राथमिकता दिने खालको वातावरण सिर्जना भयो भनेदेखि र अब यहीँ रहेका बिचबिचमा रहेका पुल पुलेसाहरू यसलाई पनि गाउँपालिका नगरपालिकामा जोड्ने किसिमको तत्काल यो काम गर्न गराउनका लागि यो बजेटले प्राथमिकता दियोस् भन्ने मान्यता राख्छु।
बजेट कम भएकाले विकासका काम द्रुत गतिमा गर्न नसकिएको स्थानीय सरकारको भनाइ छ।
र बजेट पनि दिने गरियो भने सबैभन्दा ज्यादा प्रभावकारी रूपमा कार्यक्रमहरू सम्पन्न गर्न सकिन्छ। जनतालाई चाहिँ नि जनताले खोजेको, जनताले सोचेको योजनाहरू निर्माण गर्नमा सहयोग हुन्छ।
अलपत्र आयोजनाहरू निर्माणका लागि बजेट बढाउन र काम नगर्ने ठेकेदार कम्पनीलाई कानुनी दायरामा ल्याउन स्थानीयले माग गरेका छन्। मदन विश्वकर्मा, बाजुरा।